So hello, welcome to my YouTube channel. So आजको यस भिडियोमा हामी सिटिइभिटी इन्ट्रान्स प्रिपरेसनको म्याथ पोर्सनको केही क्वेसन्सहरू डिस्कसन गर्न जाँदैछौँ। सो ढिला नगरिकन हामी भिडियो स्टार्ट गर्छौँ। सो फर्स्ट क्वेसन रहेको छ हाम्रो स्क्रिनमा, when the rate of income is 10%, a person pay 660 more than when it is 8%, find his income. कुनै व्यक्तिको इन्कम ट्याक्सको रेट 10% छ। A person pay 660 more than it is 8%. यसको रेट जुन इन्कम ट्याक्सको रेट एक्चुअलीमा 8% थियो, तर उसले 660 रुपिज बढी तिरिरहेछ, जुन चाहिँ 10% लगाएर तिरिरहेको छ। सो यसको एक्चुअल जुन रेट छ इन्कम ट्याक्सको त्यो 8% हो। सो हामीलाई थाहा छ अस्ति डिस्काउन्ट एमाउन्टमा गरेको क्वेसन्स, कुनै पनि डिस्काउन्ट पर्सेन्ट वा डिस्काउन्ट एमाउन्ट सँगै दुईटै दियो भने, डिस्काउन्ट एमाउन्ट र डिस्काउन्ट पर्सेन्टेज दियो भने हामीले टोटल सिपी निकालेका थियौँ। त्यस्तै नै हामी यहाँ दुईटै फाइन्ड आउट गरेर हामी यसको टोटल इन्कम निकाल्छौँ। सो हामीसँग के छ, यसको कति बढी तिरेको छ, यसले बढी तिरेको 660 छ र बढी कति पर्सेन्टेज तिरेछ भन्नाले बढी यसले 10 minus 8% equal to 2% यसले बढी तिरेको छ। 2% मोर एमाउन्टमा 660 रुपिज बढी तिरेको छ। So 2% of x equal to 660, where x is the total income, जुन x भनेको टोटल इन्कम रहेको छ। सो यति बुझ्नुभयो। अब लाग्छौँ अगाडितर्फ। सो यसपछिको सोल्युसन रहेको छ हाम्रो। So 2 upon 100 into x equal to 660। So यसको सोल्युसन अब यहाँ गर्छौँ। सो हाम्रो 2% अपन 100, सो हाम्रो क्रस मल्टिप्लाई गर्छ 660। सो हाम्रो 2x equal to 660 double zero multiply हुन्छ। अब x को भ्यालु कति आउँछ भन्नाले 66,000लाई 2ले डिभाइड गर्दा हाम्रो 33,000 आउँछ। सो हाम्रो करेक्ट आन्सर 33,000 रहेको छ। अब अप्सनमा हेर्छौँ, हाम्रो अप्सन ए 3100 छ, गलत। थर्डमा 33,000 छ, यो ठिक छ, यो रङ छ, यो रङ छ। सो हाम्रो करेक्ट आन्सर रहेको छ 33,000, option C. So moving to next questions. So हाम्रो एनदर क्वेसन रहेको छ, a prism is 15 cm, एउटा प्रिज्म छ 15 cm high, base, its base is equilateral triangle, यसको बेस इक्विलेटरल ट्रायंगल रहेको छ, whose side is, जसको एउटा साइडको भ्यालु दिएको छ 6 m। Find the volume of prism. त प्रिज्मको भोल्युम कति हुन्छ फाइन्ड आउट गर्न दिएको छ हाम्रो। र अप्सन दिएको छ, एक नम्बर अप्सनमा हाम्रो दिएको छ x 137 root 3, टूमा दिएको छ 135 root 3 cm र थर्डमा दिएको छ 136 36 root 3 centimeter square centimeter square. So लाग्छ यसको सल्युसनतर्फ। What is this solution? So एउटा प्रिज्मको भोल्युमको फर्मुला रहेको छ। भोल्युमको formula base area into height. So base area यसको इक्विलेटरल ट्रायंगल रहेको छ। सो हामीलाई फर्स्ट अफ अल थाहा हुनुपर्छ इक्विलेटरल ट्रायंगलको एरिया फाइन्ड गर्ने फर्मुला के हो। सो यसको फर्मुला रहेको छ, हामी यहाँ हेर्छौँ area of equilateral triangle.
Equilateral triangle root 3 upon 4 A square हाम्रो यो फर्मुला रहेको छ, भेरी इम्पोर्टेन्ट फर्मुला रहेको छ। सो प्लिज नोट डाउन, यसलाई नोट गरेर राख्नुहोला, यो इम्पोर्टेन्ट फर्मुला छ। सो हाम्रो बेस एरिया जुन बेस छ त्यो बेस इक्विलेटरल ट्रायङ्गल भएकोले हामी बेस एरिया निकाल्दा हामीले इक्विलेटरल ट्रायङ्गलको एरिया निकाल्छौँ, जसमा एउटा साइड 6 cm छ, 6 cm रहेको छ। सो यसको एरिया के हुन्छ? Root 3 upon 4 6 square, it's mean 66, 6 6 36 root 3 by 4, फोरले यसलाई नाइनले काट्छ, यसको मतलब हाम्रो एन्सर हुन्छ 9 root 3। So area equal to 9 root 3, base area 9 root 3 centimeter square हुन्छ। सो हेर्छौँ उतातिर हाम्रो क्वेसन 9 root 3। So base area हाम्रो 9 root 3 रहेको छ र हाइट हाम्रो दिएको छ यहाँ 15 cm, 15 cm। So यहाँ हाम्रो हाइट 15 cm रहेको छ र हाम्रो 15 इन्टु 9 गर्दा हामी 15 इन्टु 9 गर्दा हाम्रो हुन्छ 135 र root 3 centimeter square। So हाम्रो भोल्युमको फर्मुला क्युब हुन्छ 135 root 3 root 3 cube। So हाम्रो करेक्ट एन्सर रहेको छ यहाँ option B। Option B is our correct answer। So moving to another questions। यो एकदमै इम्पोर्टेन्ट फर्मुला रहेको छ, टिपेर राख्नु होला। सो एनदर क्वेसन्स हेर्छौँ हामी। सो अर्को क्वेसनमा हाम्रो दिएको छ, थर्ड क्वेसनमा हाम्रो दिएको छ, यदि if CP, SP र प्रोफिट दिएको छ भने what is the profit percentage? Option वानमा दिएको छ profit upon SP into 100%, टूमा दिएको छ हाम्रो actual profit upon CP into 100% र थर्डमा दिएको छ हाम्रो loss upon CP into 100% र फोर्थमा दिएको छ नन। सो हाम्रो करेक्ट एन्सर के हुन्छ? हाम्रो करेक्ट एन्सर हुन्छ second, profit upon CP into 100%। So moving to another question। Present age of father is age of father, फादरको present age रहेको छ यहाँ, present age of father is twice, present age of father is twice of son and 16 years earlier father is THRIC thrice of his son. Find the present age of father and son. So हामीलाई present age of father and son सोधेको छ। So moving to its solution। So यसको सल्युसन हेर्छौँ। सुरुमा हामीले केही कुरा बुझ्छौँ। यसको प्रेजेन्ट एज अफ फादर, जुन प्रेजेन्ट एज अफ फादर छ डबल, त लेट हामी गर्छौँ, let father equal to x र son equal to y। First of all यसरी लेख्छौँ हामीले x equal to y। So भनेको छ the present age of father is twice, यो जुन फादर छन् यो छोराभन्दा डबल छन्। सो हामी यदि यहाँ डबल लगाइदियौँ भने यो फादर अलरेडी डबल थिएन, झन् डबल गरिदियौँ भने यो फोर टाइम्सले डबल हुन्छन्। सो यो केसमा हामी यस्तो क्वेसन्समा के गर्छौँ भने फादर यहाँ डबल रहेको छन्, यहाँ फादर is double, यहाँ प्रेजेन्ट एज अफ Father is twice, twice भनेको डबल, दोब्बर छन्। यहाँ फादर जुन छन् ट्वाइस छन् सनभन्दा। सो फादर ट्वाइस छन् त सनलाई ट्वाइस बनाइदियो भने दुवैलाई इक्वल लेख्न पाइन्छ। सो हाम्रो फर्स्ट इक्वेसन यो हुन्छ। सो सेकेन्ड इक्वेसन के हुन्छ भने 16 इयर्स अर्लियर, फादर 16 इयर हुँदाखेरि उनी छोराभन्दा 3 टाइम्स बढी थिए, थ्राइस, 3 टाइम्स बढी थिए। सो हामी x equal to y लेख्छौँ। So x equal to y लेख्छौँ। अब 16 इयर पहिलाको कुरा हो त 16 इयर पहिलाको कुरा भयो भने यहाँ माइनस गर्छौँ हामी 16, र यहाँ दिएको छ फादर is thrice, यो जुन फादर छन् 16 वर्ष पहिला यो थ्राइस थिएन, यदि उहाँको नै थ्राइस गरिदियो भने छोरा त झन् सानो भयो, त इक्वल लेख्न पाइन्न। सो यो फादर थ्राइस छन् भने यिनको अपोजिट यतातिर थ्राइस गरिदियो भने दुवैलाई इक्वल लेख्न पाइन्छ। सो हाम्रो सेकेन्ड इक्वेसन यो हुन्छ। सो यसको सल्युसन गर्छौँ अब हामी। सो माथिको म क्वेसन क्लियर गर्न जाँदैछु, तपाईहरूले सार्नुहोला वा स्क्रिनसट लिएर राख्नुहोला। सो म क्लियर गरेँ है माथिको क्वेसन्स। सो यसको सल्युसनतर्फ लाग्छौँ। यस्तो क्वेसन सिटिइभिटी इन्ट्रान्समा फिक्स एउटा आउँछ, ढुक्कै एउटा आउँछ। सो हामी सेकेन्ड इक्वेसनमा सब्स्टिच्युट गर्दाखेरि x minus 16 equal to 3y minus 48, 3ले multiply गरिदिने 3y र 16 इन्टु 3 48। सो हामी यो एक्सको ठाउँमा हामीले 2y लेख्न पाइन्छ, किनकि यहाँ फर्स्ट इक्वेसन, सो फर्स्टबाट हामीले यहाँ 2y लेख्न पाउँछौँ। 16 इक्वल टु 3y minus 48। अब यता 48लाई 16ले घटाउने, 48 minus 16 equal to y। So y को भ्यालु कति हुन्छ? So y equal to 3 2 32 years. So putting value in this equation, यसको भ्यालु कति आउँछ? 2y छ यहाँ। फर्स्ट इक्वेसनमा राखिदियो भने x भने 2 इन्टु y को भ्यालु 32 भनेको 64। सो 64 इयर्स, जुन चाहिँ 64 इयर हामीले फादरलाई मानेको थियौँ फादर। सो अहिले फादरको एज 64 इयर छ भने छोराको एज 32 इयर छ, 32 इयर्स। सो हाम्रो अप्सन के थियो भने अप्सन हामी हेरौँ, हाम्रो 64 एन्ड 32, अप्सन सेकेन्डमा थियो हाम्रो 82 एन्ड 41, र थर्डमा हाम्रो थियो 90 एन्ड 45, र फोर्थ नम्बरमा 58 एन्ड 29। सो हाम्रो करेक्ट एन्सर ए हुन्छ। Correct answer is A. हाम्रो करेक्ट एन्सर हुन गयो ए, 64 एन्ड 32, 68 हाम्रो फादरको र सनको 32 years. So moving to next question, हामी नेक्स्ट क्वेसनतर्फ लाग्छौँ अब। सो नेक्स्ट क्वेसन रहेको छ हाम्रो फिगर बेस्ड प्रब्लम्सहरू रहेको हुन्छ। सो फिगर बेस्ड गर्नुभन्दा अगाडि एउटा सिम्पल फर्मुला छ, त्यो क्वेसन हेरौँ। सो रहेको छ what is the formula of simple interest? Simple interest वानमा रहेको छ rate into time upon 1000, सेकेन्डमा रहेको छ पिटिआर अपन 1000, थर्डमा रहेको छ पिटिआर अपन 100, बीमा रहेको छ नन अफ एबभ। सो हाम्रो करेक्ट एन्सर के हुन्छ? करेक्ट एन्सर हुन्छ हाम्रो PTR upon 100 is correct answer. So हाम्रो करेक्ट एन्सर हुन जान्छ पिटिआर अपन 100। सो हाम्रो एनदर क्वेसन रहेको छ, फिगर बेस्ड क्वेसन छ, जुन चाहिँ यसरी एउटा सर्कल रहेको छ। सर्कलमा यहाँ साइक्लिक क्वाड्रिलेटरल बनाइएको छ। साइक्लिक क्वाड्रिलेटरल, यसरी साइक्लिक क्वाड्रिलेटरल बनाइएको छ यसरी। सो हाम्रो यो एङ्गल 60 डिग्री दिएको छ र हामीलाई सोधेको छ यो एङ्गल कति हुन्छ। सो भनेछ find the value of x. So option A दिएको छ हाम्रो 120 डिग्री, सेकेन्डमा दिएको छ 60 डिग्री, थर्डमा दिएको छ 90 डिग्री, फोर्थमा दिएको छ नन, केही पनि होइन, रङ छ वा नन अप्सन दिएको छ। सो हाम्रो करेक्ट एन्सर के हुन्छ? 60 डिग्री। सो कसरी हुन्छ 60 डिग्री? हाम्रो क्लास 10th को बुकमा एउटा इन थ्योरम छ, जसमा एउटा थ्योरम के भन्छ भन्दाखेरि त्यो interior angle of quadrilateral is equals to opposite exterior angle. So बुझ्नु होला, यति लेख्न मिलेको छैन अब यता। सो हाम्रो करेक्ट एन्सर रहेको छ 60 डिग्री। हाम्रो यो कन्डिसनमा के हुन्छ भन्दाखेरि हाम्रो जुन यो भित्रको जुन एङ्गल छ यो इक्वल हुन्छ बाहिरको एउटा एक्सटेरियर, यसको अपोजिट यो हो र यसको एक्सटेरियर एङ्गल यो हो। सो हाम्रो थ्योरमले के भन्छ भने कुनै पनि इन्टेरियर एङ्गल साइक्लिक क्वाड्रिलेटरलको त्यसको अपोजिटको एक्सटेरियरसँग इक्वल हुन्छ। सो एक्सको भ्यालु हाम्रो 60 डिग्री हुन पुग्यो। So moving to another question. So हाम्रो एनदर क्वेसन रहेको छ, फेरि फिगर बेस्ड क्वेसन रहेको छ एउटा। सो यो पनि थ्योरम बेस्ड नै छ एउटा क्वेसन। हाम्रो थ्योरम बेस्ड नै रहेको छ। हाम्रो क्वेसन रहेको छ यो स्क्रिनमा हेर्न सक्नुहुनेछ। र हाम्रो एङ्गल दिएको छ यहाँ सेन्टरमा हाम्रो 110 डिग्री बनाएको छ। सेन्टर is 110 degree र यहाँ दिएको छ एक्स। भनेको छ find the angle or value of x. हाम्रो find the value of x, एक्सको value पत्ता लगाउनुहोस्। त अप्सनमा के छ भने एउटाको छ 110 डिग्री, अर्कोको छ 55 डिग्री, थर्डको छ 70 डिग्री र फोर्थको छ नन। सो हाम्रो एन्सर के हुन्छ भन्दाखेरि 55। सो हाम्रो क्लास 10th को बुकमा एउटा इन थ्योरम छ, यसकोमा पनि एउटा थ्योरम लागू भएको छ, जुन थ्योरम रहेको छ central angle is double of SCRIBED inscribed angle. हाम्रो जुन सेन्ट्रल एङ्गल छ यो भन्दा डबल हुन्छ। यसको मतलब यो inscribed angle is half of central angle, यो पनि बुझिन्छ। सो हाम्रो यहाँ सेन्ट्रल एङ्गलको यहाँ सर्कमफ्रेन्स एङ्गल वा inscribed angle is always half from central angle. Central angle 110 छ भने यसको हाफ भ्यालु अफ एक्स यो सर्कमफ्रेन्स एङ्गल, यो सर्कमफ्रेन्समा बनेको छ, यसलाई सर्कमफ्रेन्स एङ्गल पनि भनिन्छ र इन्स्क्राइब्ड एङ्गल पनि। यो सेन्टरमा बनेकोले यसलाई सेन्ट्रल एङ्गल भनिन्छ। सो हाम्रो करेक्ट एन्सर रहेको छ 55 degree. So this is our correct answer. So moving to another question. What is the percent of 0.325? यो नम्बरको हामीले पर्सेन्ट कति हुन्छ निकाल्छौँ। सो अप्सन एमा दिएको छ 32.5, 3.25, third नम्बरमा दिएको छ हाम्रो 0.32% र आइभीको दिएछ 0.3%। हाम्रो करेक्ट एन्सर के हुन्छ भन्दाखेरि 325। So 32.5 is हाम्रो करेक्ट एन्सर। सो हाम्रो करेक्ट एन्सर रहेको छ यहाँ 32.5% is the correct answer. So कसरी करेक्ट एन्सर हुन्छ let's see. So हाम्रो नम्बर दिएको छ 0.325। पोइन्टको केसमा हाम्रो upon total number, given number upon total number. So पोइन्टमा दिएको कन्डिसनमा हाम्रो total number is always 1, total number हाम्रो अलवेज 1 र हामीले पर्सेन्टेजमा लेख्दाखेरि 100%सँग मल्टिप्लाई, सो डिभाइड 1 यति नै हुन्छ र 100सँग मल्टिप्लाई गर्दा यहाँ पोइन्ट आउँछ। So 32.5 is the correct answer. So moving to another questions. So हाम्रो एनदर क्वेसन रहेको छ एउटा इन्ट्रेस्टिङ सब्जेक्ट म्याटरमा डिपेन्डेड एउटा अल्जेब्राको क्वेसन रहेको छ, एकदम मोस्ट इम्पोर्टेन्ट रहेको छ। Question is m square plus 1 upon m square equal to 27. Find value of m minus 1 upon m. So हाम्रो यसमा के फर्मुला एउटा लागू हुन्छ, जुन फर्मुला रहेको छ हाम्रो a square plus b square को फर्मुला रहेको छ। ए प्लस बी, सरी दुईटा फर्मुला हुन्छ, एउटा ए माइनस बी को होल स्क्वायर प्लस 2ab। यो फर्मुला चाहिँ यो कन्डिसनमा हाम्रो लागू हुनेछ। So let's see the solution. यसको एक्चुअल सल्युसन के हुन्छ हेर्छौँ। सो यसको यही फर्मुलामा हामी खोल्छौँ माथिकोलाई। So m minus 1 upon m को whole square plus 2 m a b 1 by m, यो एम एम काटियो, फर्मुलामा खोलियो इक्वल टु 27 छ। सो यसपछि हामी हेर्छौँ। सो हाम्रो बच्यो के बचेको छ हाम्रो? सो हाम्रो बचेको छ यताको काटियो 2 बचेको छ, 2लाई यो प्लस 2 छ यता लगेर यता घटायो भने यता माइनस 2 बन्छ। सो यता माइनस 2 राख्दाखेरि हाम्रो कति बच्यो 25। सो गरौँ यहाँ m minus 1 को whole is 1 by m, m minus 1 by m को होल स्क्वायर इक्वल टु 25। र हाम्रो जुन यताको स्क्वायर छ उता गएर रुट भन्दा यो 2 यता जान्छ भने यता रुट फर्मेसन गर्छ। सो हाम्रो एन्सर के हुन्छ m minus 1 by m यता रुट गयो भने हाम्रो एन्सर 5। सो हाम्रो भ्यालु नै यही निकाल्न दिएको छ, m minus 1 by m को भ्यालु यहाँ आएको छ, m minus 1 by m को भ्यालु 5। सो यसको करेक्ट एन्सर यहाँ प्लस माइनस 4 हुन्छ किनकि रुट भित्रबाट बाहिर निस्केको छ। So correct answer is plus minus 5। M minus 1 by m को होल स्क्वायर यसैको भ्यालु। सो अप्सनमा रहेको थियो प्लस माइनस 5 प्लस 5 र थर्डमा माइनस 5 नन। सो हाम्रो option A is correct. So moving to another question. A को power x equal to b, b को power y equal to c र सी को power z equal to a. Find the value of x y z. यसको भ्यालु पत्ता लगाउनुहोस्। त्यसको भ्यालु पत्ता लगाउँदाखेरि हाम्रो के हुन्छ? सो यो हाम्रो क्लास टेन्थको बुकमा यस्तो क्वेसनहरू थुप्रै थियो। सो हामी टेन्थमा हुँदा के गर्थ्यौँ भन्दाखेरि ए को पावर एक्स इक्वल टु बीलाई हामीले x equal to b upon a लेख्थ्यौँ कि नै? यो एक्स अगाडि आउँदा यहाँ तल झर्दा यो ए जुन छ तलको यता डिभाइड गर्न जान्थ्यो। सो हाम्रो x को साटो हामी b upon a लेख्छौँ। सो त्यसरी गरी नै हामी यहाँ y लाई तल लेख्यो भने यो c upon b हुन्छ। त्यसरी z equal to a upon c हुन्छ। यो जुन छ c यता डिभाइड हुन जान्छ र यो z तल आउँछ। सो हाम्रो यति हुन्छ। सो हाम्रो a र b, x, y र z यो तिनटैको भ्यालु हामीले यो x, y, z लाई मल्टिप्लाई गरेर राख्यौँ भने हाम्रो एन्सर आउँछ कति? 1। हाम्रो एन्सर आउँछ 1। सो हेरौँ कति आउँछ answer. So b upon a into c upon b into a upon c. So a a काटियो, b b काटियो र c c काटियो भन्दाखेरि 1 एन्सर। सो हाम्रो अप्सनमा थियो 1 2 3 4 थियो, जुन अप्सन 1 मा लगाइदिने टिक, यही नै हाम्रो करेक्ट एन्सर हुन्छ। So moving to another question. Root 3 x power 6 y z power 4 into 4 x power minus 8 y power 8 z power minus 4। So हाम्रो यही क्वेसन रहेको छ। यसलाई सल्भ गर्नुपर्दा हामी यसलाई कसरी सल्भ गर्न सक्छौँ भन्दाखेरि यो हामीले यिनीहरूको पावर, यो टर्म्सहरूको जुन छ कोएफिसिएन्टहरू, यिनीहरूको पावर 3 बनाएर झिक्ने बाहिर रुटभन्दा र यिनीहरूको पावर 4 बनाएर बाहिर झिक्ने। सो हामी यिनीहरूलाई झिक्दाखेरि एक्स स्क्वायर र पावर 3, 3 2 6 यही नै भयो र हाम्रो जेड क्युब र जेड लेख्न पाइन्छ, किनकि बेस सेम हुँदा पावर जोडिन्छ। जेड जेड बेस सेम एउटा र यसको पावरमा एउटा छ, फेरि पावर 4 नै आउँछ। सो अर्को रहेको छ हाम्रो 4 को केसमा x power minus 2 power 4 लेख्न पाइन्छ। 4 2 जामा 8, यहाँ माइनस छ त माइनस आइहाल्छ। एक्स स्क्वायरको पावर 4, 4 2 जा 8 सेम आउँछ र जेडको पावर माइनस 1 को पावर 4। सो हामीले यसलाई के निकाल्न सक्छौँ बाहिर भन्दाखेरि हाम्रो एक्स स्क्वायर बाहिर निस्किन्छ, जेड निस्किन्छ बाहिर र भित्र के बच्छ? एक्स स्क्वायर निस्कियो बाहिर, जेड निस्कियो, भित्र के बच्यो? जेड। र अर्कोतिर के निस्कियो? एक्स पावर माइनस 2 निस्कियो, एक्स स्क्वायर निस्कियो, सरी यहाँ वाइ रहेको छ, जेड क्युब, यहाँ वाइ एउटा छुट्या छ जुन वाइ पनि हुन्छ, यहाँ रुट वाइ जेड भित्र बच्छ र यो बाहिर निस्कियो एक्स पावर माइनस 2 र वाइ पावर 2 यो पनि निस्कियो र जेड माइनस 1 यो पनि निस्कियो। सो हामी हेरौँ एन्सर यसको के हुन्छ भन्दाखेरि so x square z root y z into x power minus 2 y power 2 z power minus 1। So यो पावर माइनस 1 र यो क्यान्सल, एक्स पावर 2 र यो क्यान्सल, हाम्रो एन्सर के बच्यो त? Y square root y square, यो वाइ स्क्वायर बच्यो, वाइ स्क्वायर रुट वाइ जेड, यही नै हाम्रो एन्सर हुन्छ। Area of parallelogram formula is base into height, 1 by 2 base into height, थर्डमा दिएको छ 2b into 2h को नन। सो हाम्रो करेक्ट एन्सर हुन्छ base into height. Base into height is our correct answer. So moving to another question. A parallelogram Whose all side are equal, जसको हरेक साइड इक्वल छ, is called के छ? रेक्टेङ्गल, स्क्वायर रहेको छ, रेक्टेङ्गल, स्क्वायर, अरे रम्बस रहेको छ र अर्को क्वाड्रिलेटरल रहेको छ, क्वाड्रिलेटरल रहेको छ। हाम्रो करेक्ट एन्सर हुन्छ रम्बस। प्यारलोग्रामको अर्को रूप यसरी हुन्छ, जसको हरेक साइड इक्वल हुन्छ, यसरी प्यारलोग्राम जस्तै, तर अपोजिट होइन, यसको अल साइड इक्वल हुन्छ। So correct answer is rhombus. So moving to another questions. दिएको छ ए प्लस बी को whole square minus 4 AB equal to what? So a minus b को होल स्क्वायर, ए प्लस बी को होल स्क्वायर, थर्ड नम्बरमा दिएको छ a square plus b square, थर्डमा दिएको छ a cube plus b cube, फोर्थमा दिएको छ ए क्युब प्लस बी। हाम्रो करेक्ट एन्सर यो हुन्छ। सो हाम्रो यो भेरी इम्पोर्टेन्ट फर्मुला रहेको छ एउटा, तपाईहरूले नोट गरेर राख्नुहोला। This is the very important formula, a minus b को whole square is very important formula this is. So आजको लागि यति। आशा छ तपाईहरूलाई भिडियो मन पर्यो होला। सो मन परेको छ भने पक्कै पनि लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। र भिडियो एन्ड गर्नुभन्दा अगाडि मैले तपाईहरूलाई केही प्र्याक्टिस गर्नको लागि क्वेसनहरू दिन गइरहेको छु। सो यो क्वेसन गरेर तपाईहरूले कमेन्ट गर्नुहोला यसको आन्सर के हुन्छ। सो यसको तपाईहरूको लागि होमवर्कको रूपमा म केही क्वेसन्सहरू दिन गइरहेको छु। सो यो क्वेसन सल्भ गरेर मलाई पक्कै पनि कमेन्टमा एन्सर दिनुहोला। Find the value of x if 3 को power 2x plus 1 equal to 9 को power 2x minus 1। Option रहेको छ 1/2, 3/4, थर्ड अप्सन रहेको छ हाम्रो 3/2, 6/5। सो कमेन्टमा गर्नुहोला यो एउटा क्वेसन र अर्को क्वेसन दिन्छु म। Value of x TRAN a triangle is formed with x 2x plus 2 and 3x minus 2। भनेको छ यो x को भ्यालु कति हुन्छ जुन बेला यो एउटा ट्रायंगल फर्म गर्छ। सो यो ट्रायंगल फर्म गर्नको लागि x को भ्यालु कति हुन्छ? सो एउटा x दिएको छ, अर्को चाहिँ 2x, अर्को चाहिँ 2x plus 2 दिएको छ, यो x दिएको छ, अर्को चाहिँ 3x minus 2 दिएको छ। सो यिनीहरूको तिनटैको सम गरेर यो 180 गर्नुहोला, तिनटैको सम 180 हुन्छ। x को भ्यालु निकाल्नु होला, त्यही नै हाम्रो एन्सर हुन जान्छ। सो यसको हिन्टको लागि दिएँ। अर्को क्वेसन तपाईहरूको लागि रहेको छ, what is the LCM, what is LCM of x square y and y square z and y square z। अर्को रहेको छ तपाईहरूको लागि भ्यालु अफ xyz को पावर 0। अप्सन रहेको छ 1 2 0 10। यसको अप्सन रहेको छ x square yz, x square y z, x y z, x y square z।
सो तिनवटा रहेको छ, यसको अप्सन तिनवटा दिएको छु यहाँ। This is option. आजको लागि यति नै, भेटौँला नेक्स्ट भिडियोमा र भिडियो कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नुहोला। See you in next class.